बुद्धको महापरिनिर्वाणपछि के भयो होला भनेर कहिल्यै सोच्नु भएको छ? उहाँको शान्त विदाई कसरी एउटा ठूलो विनाशकारी युद्धको सङ्घारमा पुग्यो? आज हामी त्यही अविश्वसनीय तर साँचो कथा खोतल्दैछौँ। ल सुरु गरौँ है त।
त्यो अन्तिम रातको दृश्य एकछिन सम्झ्यौँ त। बुद्ध आफ्ना प्रिय शिष्य आनन्दलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, यो शरीर त नश्वर हो, यसको मोह नगर। तिम्रो लक्ष्य त परम सत्य हो, त्यसमा लागिरहनु। यो केवल एउटा उपदेश मात्रै थिएन, यो त सांसारिक मोहभन्दा माथि उठ्ने एउटा गहिरो सन्देश थियो।
तर कथाले एउटा अचम्मको मोड लिन्छ ठिक्कै यहीँनिर। एकातिर बुद्धको शिक्षा छ, कुनै पनि कुरामा आसक्त नहुनु, अनि अर्कोतिर उहाँका अनुयायीहरूको उहाँप्रतिको गहिरो श्रद्धा र लगाव हो। यही दुई कुराको टक्राउ नै हाम्रो आजको कथाको केन्द्रमा छ।
अब कथाको पहिलो भागमा जाउँ। स्वयं बुद्धले आफ्नो पार्थिव शरीरबारे के चाहनु भएको थियो त? के थियो उहाँको इच्छा? यहाँ स्तूपको अर्थ बुझ्न एकदमै महत्त्वपूर्ण छ। यो ढुङ्गा माटोको थुप्रो मात्र होइन। बुद्धको भविष्यवाणी अनुसार यो त पुण्य कमाउने एउटा पवित्र स्थल हो। अनि यही कारणले उहाँका अवशेषहरू यति धेरै अमूल्य भए कि त्यसले एउटा ठूलो द्वन्द्वको बिउ नै लोपिदियो। अब हेरौँ कसरी त्यो शान्त वातावरण एकाएक तनावपूर्ण राजनीतिक र सैन्य टकराउमा बदलियो। बुद्धको दाहसंस्कार सकिने बित्तिकै सबैभन्दा पहिले स्थानीय शासक कुशीनाराका मल्लहरूले ती पवित्र अवशेषहरू आफ्नो नियन्त्रणमा लिए। उनीहरूको योजना एकदमै प्रष्ट थियो। यी अवशेषहरूमाथि हामी मात्र एउटा भव्य स्तूप बनाउँछौँ।
तर यो खबर त डढेलो झैँ फैलियो। मगधका शक्तिशाली राजा अजातशत्रु आफ्नो पुरै सेना लिएर कुशीनारा आइपुगे। अब स्थिति एकाएक गम्भीर बन्न थाल्यो।
तनाव झन बढ्यो जब वैशालीका शक्तिशाली लिच्छवीहरू पनि आफ्नो सेनासहित आइपुगे। उनीहरू पनि अवशेषमा आफ्नो हक दाबी गर्न आएका थिए।
कुरा यतिमा मात्रै सीमित रहेन। बुद्धकै कुलका कपिलवस्तुका शाक्यहरू पनि आफ्नो अधिकार माग्न आइपुगे। अब त स्थिति झन्झन जटिल हुँदै गयो।
त्यसपछि त ल हेर्नुस्, एकपछि अर्को अल्लकप्पका बुलीहरू पनि आफ्नो सेना लिएर आइपुगे।
अनि रामगामका कोलियहरू, उनीहरू पनि पछि हटेनन्, आफ्नो दाबी लिएर तुरन्तै आइहाले।
यति मात्र होइन, वेट्ठद्वीपका ब्राह्मणहरू पनि आफ्नो सैन्य शक्तिसहित त्यहाँ आइपुगे।
र अन्तमा पावाका मल्लहरू पनि थपिए। अब कुशीनारा एउटा युद्धको मैदान जस्तै देखिन थाल्यो। अचम्मको कुरा के थियो भने त्यहाँ जम्मा भएका सबै बुद्धका भक्त थिए, तर एक अर्काको विरुद्ध हतियार उठाउन तयार थिए।
यहाँ हेर्नुहोस् त, यो तालिकाले त्यो सङ्कटको पुरै चित्र देखाउँछ। 8 शक्तिशाली राज्य र गणराज्यहरू सबैलाई अवशेषको एक भाग चाहिन्थ्यो। यो कुनै सानोतिनो झगडा थिएन। यो त एउटा ठूलो राजनीतिक सङ्कट थियो जसले कुनै पनि बेला युद्धको रूप लिन सक्थ्यो।
यसको गहिराईलाई बुझौँ। एकातिर बुद्धप्रतिको अगाध श्रद्धा थियो अनि अर्कोतिर राज्यको शक्ति र अहंकार। यी दुईको टकरावले युद्धको कालो बादल मडारिन थालिसकेको थियो।
तर कथाले अब एउटा यस्तो मोड लिन्छ जहाँ एकजना व्यक्तिले अगाडि सरेर यो हुन लागेको पवित्र युद्धलाई रोकिदिन्छन्।
हो, ठिक यही तनावपूर्ण क्षणमा द्रोण नामका एक ज्ञानी ब्राह्मण अघि सर्छन्। उनले बुझिसकेका थिए कि यदि अब केही गरिएन भने बुद्धकै अनुयायीहरूले उहाँको अवशेषका लागि रगतको खोलो बगाउनेछन्। सोच्नुस् त, योभन्दा ठूलो विडम्बना अरू के हुन सक्थ्यो र?
अनि उनको समाधान सुन्दा एकदमै सरल, तर त्यति बेलाका लागि त्यो अविश्वसनीय रूपमा प्रभावकारी थियो। उनले युद्धको लागि तयार भएका राजाहरूलाई सम्झाए, हामी यहाँ लड्न आएको होइन, हामी त बुद्धलाई सम्मान गर्न आएका हौँ। उनको यही एउटा कुराले सबैको रिसलाई शान्त पारिदियो।
ल, अब समाधान कसरी लागू भयो र त्यसले कस्तो स्थायी र शान्तिपूर्ण परिणाम ल्यायो त्यो हेरौँ।
अनि हेर्नुस्, अन्तिम बाँडफाँड त झनै रोचक भयो। 8 राजाहरूले अवशेषको भाग पाए। ती अवशेष जुन भाँडोमा जम्मा गरिएको थियो, त्यो भाँडो चाहिँ द्रोण ब्राह्मणले पाए। अनि ढिलो आइपुगेका मौर्यहरू, उनीहरूलाई पनि रित्तो हात फर्काइएन।
उनीहरूले चिताको अङ्गार पाए र त्यसमै स्तूप बनाएर सन्तुष्ट भए।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो चलाकीपूर्ण समाधानले कसैलाई पनि निराश पारेन। यसले एउटा मात्र होइन, बरु 10-10वटा पवित्र स्थलहरूको स्थापना गर्यो, जसले बुद्धको शिक्षालाई संसारभरि फैलाउन ठूलो मद्दत पुर्यायो।
हो, एउटा युद्धको सट्टामा त्यही एउटा घटनाबाट कुल 10वटा मौलिक स्तूपहरूको स्थापना भयो। यो एउटा शान्तिपूर्ण निष्कर्ष र एक महान परम्पराको सुरुवात थियो।
अन्त्यमा एउटा प्रश्नबारे सोचौँ है त। युद्धको सङ्घारमा पुगेको एउटा घटनालाई जसरी शान्तिपूर्ण तरिकाले समाधान गरियो, त्यसले कसरी हजारौं वर्षसम्म बौद्ध धर्मको विस्तारलाई मात्र नभई विश्वको इतिहासलाई नै एउटा नयाँ आकार दियो होला? एकपटक विचार गर्नुहोला।